राजा महेन्द्रको जन्म सन् 1920 जुन 11 तारिखका दिन काठमाडौँको नारायणहिटी राजदरबारमा भएको थियो। उनी तत्कालीन राजा त्रिभुवन र रानी कान्ति राज्यलक्ष्मी देवीका छोरा थिए। महेन्द्र नेपालको शासक परिवार शाह वंशका थिए। महेन्द्रले प्रारम्भिक शिक्षा काठमाडौँको दरबार हाई स्कुलमा प्राप्त गरेका थिए र पछि इटन कलेजमा भर्ना भएका थिए। उनले ह्यारो स्कुल र टोकियो विश्वविद्यालयमा पनि अध्ययन गरे, जहाँ उनले राजनीति विज्ञान, अर्थशास्त्र र वन्य विज्ञानमा अध्ययन गरे। सन् 1950मा नेपालमा राजनीतिक क्रान्ति भयो, जसले गर्दा एक शताब्दीभन्दा बढी समयदेखि सत्तामा रहेको निरङ्कुश राणा शासनको पतन भयो। यस क्रान्तिपछि राजा त्रिभुवन संवैधानिक राजाको रूपमा पुनर्स्थापित भएर नेपालमा राजनीतिक परिवर्तनले आकार लिन थाल्यो। यस अवधिमा राजा महेन्द्रले देशको राजनीतिक परिदृश्यलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेका थिए। सन् 1955 मार्च 13 का दिन राजा त्रिभुवनको अनपेक्षित निधन भएपछि महेन्द्रको गद्दी आरोहण भयो। सन् 1956 मार्च 13 मा राजा महेन्द्रले नेपालको राजाको ताज पहिरेका थिए। आफ्नो शासनकालमा उनले नेपाललाई आधुनिकीकरण गर्न र राजतन्त्रको शक्तिलाई सुदृढ गर्न धेरै सुधार र पहलहरू गरे। सन् 1959मा उनले लोकतान्त्रिक ढङ्गबाट निर्वाचित सरकारलाई बर्खास्त गरे, संसद विघटन गरे र अक्षमता र भ्रष्टाचारलाई आफ्नो कार्यको कारण भन्दै राज्यको प्रत्यक्ष नियन्त्रण लिए। सन् 1960मा राजा महेन्द्रले लोकतान्त्रिक सरकार विघटन गरेर दलविहीन राजनीतिक प्रणाली लागू गरेर विवादास्पद कदम चालेका थिए। यस व्यवस्था अन्तर्गत राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइयो र राजालाई पूर्ण शक्ति प्राप्त गरे। यस कदमको व्यापक आलोचना भयो र यसले नेपालमा राजनीतिक दमन र अशान्तिको अवधि निम्त्यायो। राजा महेन्द्रको शासनकालमा नेपालको अर्थतन्त्र र पूर्वाधारलाई आधुनिकीकरण गर्ने प्रयास भएको थियो। उनले औद्योगिकरण, शिक्षा र स्वास्थ्य सेवामा ध्यान केन्द्रित गरे। तथापि उनको निरङ्कुश शासन र राजनीतिक असहमतिको दमनले जनतासँग तनावपूर्ण सम्बन्ध सिर्जना गर्यो। दुःखको कुरा, राजा महेन्द्रको शासनकाल सन् 1972 जनवरी 31 मा 51 वर्षको उमेरमा निधन भएपछि उनका छोरा राजा वीरेन्द्र वीर विक्रम शाह देवलाई सिंहासन छोडिदिए। आफ्नो शासनकाललाई लिएर उत्पन्न विवादका बावजुद नेपालका राजा महेन्द्रलाई नेपालको इतिहासमा एक जटिल व्यक्तित्वका रूपमा स्मरण गरिन्छ। उनको शासनकालमा प्रगति र राजनीतिक दमन दुवैले नेपालको राजनीतिक परिदृश्यमा दीर्घकालीन प्रभाव पारेका थिए।